छ र विभिन्न कुराहरू चाहिँ बाहिर आएका छन्। र हाम्रो चाहिँ मुख्य कुरा के हो छ भने हामीले चिन्ने फिगर भनेको चाहिँ दिलभूषण पाठक चाहिँ उहाँ पत्रकार हो। यहाँहरूले पनि चिन्ने नै पत्रकार भनेर हो। अब यो विभिन्न प्रक्रिया के छ, कसो छ, मिडिया दर्ता थियो थिएन, यो त्यो तपसिलका कुरा पछिका कुराहरू हुन्। हामी सबैले हेर्ने फिगर भनेको दिलभूषण पाठक पत्रकार हो कि होइन त भन्दाखेरि हामी सबैजना हो भन्छौँ नि। हेर्नु पऱ्यो, सुरुवात गर्नु पऱ्यो त्यहाँबाट। यो एकदम राज्यले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ मलाई त के लाग्छ भने अहिले राज्य र चाहिँ तपाईँको चाहिँ न्यायालय चाहिँ अघोषित हिसाबमा चाहिँ मिलेका छन् र तपाईँको चाहिँ राज्यलाई अप्ठ्यारो पर्दाखेरि न्यायालयले पत्रकारलाई पेल्ने, तपाईँको चाहिँ अब न्यायालयले चाहिँ गलत काम गर्दाखेरि पनि तपाईँको चाहिँ राज्यले पत्रकारलाई पेल्ने दोहोरो चाहिँ मारमा चाहिँ यो मिडिया जगत परेको छ भन्न चाहन्छु। र यो हामीले नै हो, यो हामी नेपाल पत्रकार महासङ्घ र यो पत्रकार सङ्घ सम्बन्ध विभिन्न जुन सङ्गठनहरू चाहिँ हामीहरू छौँ, हामीहरू सबै मिलेर तपाईँको चाहिँ संयुक्त तपाईँको चाहिँ आन्दोलन गरेर यो हामीले यी कुराहरूलाई चाहिँ निर्मूलन गराउनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा दिलभूषण पाठकको कुरा मात्रै होइन, यो त यो नियतिको कुरा हो, यो नियतको कुरा हो। यो न्यायालयले चाहिँ तपाईँको चाहिँ बेला बेलामा के छ भन्दाखेरि प्रसारणलाई यो समाचार हटाउन निर्देशन पनि दिइरहेको छ, आदेश पनि दिइरहेको छ। यो हाम्रो यो संविधानको चाहिँ प्रस्तावनाको खिलाफ छ भन्ने कुरा म यो भन्न चाहन्छु। हाम्रो संविधानले चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ वकालत गरेको छ, प्रस्तावनामै त्यो कुरा चाहिँ उल्लेख गरेको छ भनेदेखि अब विभिन्न बहानामा चाहिँ यो मिडियालाई पत्रकारलाई चाहिँ खुम्च्याउन पाउँदैन भन्ने चाहिँ नेपाल पत्रकार महासङ्घको चाहिँ धारणा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जोड्नै पर्छ तपाईँको चाहिँ यहाँ अब ताजा अर्को कुरो के आएको छ, नेपाल सरकारका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ यो प्रक्रिया पुरा गरेर दर्ता भएर चलिरहेको एउटा दियो प्रेसलाई जुन संस्थाले संरक्षण गर्नुपर्ने हो, त्यो संस्थाले नै तपाईँको चाहिँ नेपालभरि हेर्न नमिल्ने तपाईँको चाहिँ गर्न भनेर चाहिँ तपाईँको चाहिँ पत्राचार गरेको कुराहरू पनि आएको छ। यो कुराहरू भनेको चाहिँ अहिले हेर्दाखेरि कसैलाई स्वाद लाग्ला, तपाईँको चाहिँ अब कसैको नजिक हुनेलाई चाहिँ दुःख लाग्ला, कसैको टाढा त्यो मिडिया छ भने त्यसलाई स्वाद लाग्ला। तर यो के छ भन्दाखेरि यो काल पर्केको कुरा हो। भोलि चाहिँ कोही पावरमा हुँदाखेरि एउटाको बन्द गरिदिने, अर्को पावरमा हुँदाखेरि अर्कोको बन्द गरिदिने हिसाबमा गयो भने यो हाम्रो मिडिया जगत कहाँ पुग्छ? यसलाई पनि चाहिँ हामी सबैले चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र पत्रकार महासङ्घले पनि यो विषयमा कुरा त उठाइरहेको छ, तर हामीले जति हिसाबमा चाहिँ उठाउनु परेको हो हामीले उठाउन सकेका छैनौँ। र यो पत्रकार महासङ्घको चाहिँ केन्द्रीय कमिटीको बैठक पनि छ तपाईँको चाहिँ यो आउने महिनाको चाहिँ 6 गते पोखरामा, त्यो समयमा पनि यी विषयवस्तुहरू उठ्नेछन् भन्ने म यहाँलाई भन्न चाहन्दछु। र म धेरै लामो बोल्न चाहँदिनँ। अब एउटा छोटो एउटा प्रसङ्ग जोड्दछु म। सुरेश रजकको हत्या भयो, पत्रकार सुरेश रजक काम गर्दा गर्दै फिल्डमै उहाँको चाहिँ हत्या भयो। र जुन हिसाबले चाहिँ हामीले आन्दोलन छेड्नुपर्ने हो उहाँको लागि चाहिँ हामीले आन्दोलन छेड्न सकेनौँ। न पत्रकार महासङ्घले आन्दोलन छेड्न सक्यो, न पत्रकार सम्बन्ध चाहिँ तपाईँको चाहिँ विभिन्न सङ्गठनहरूले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ आन्दोलनको हिसाबमा चाहिँ लान सकियो। यहाँ हामी काहीँ यसलाई कुनै राजनीतिक गन्धको हिसाबमा, कुनै चाहिँ बायसनेसको हिसाबमा हामी लागिरहेका छैनौँ। यदि त्यो हिसाबले चाहिँ हामी लागेका छौँ भन्दाखेरि न यो पत्रकार महासङ्घ रहन्छ, न हामी पत्रकार सम्बन्ध सङ्घ संस्था रहन्छौँ, र न यो यसको चाहिँ विश्वसनीयता रहन्छ। यो कुरा।